दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज शिक्षक महासङ्घ कैलालीका प्रतिनिधि अहिले चलिरहेको शिक्षक आन्दोलनमा सहभागी हुन आउनुभएका सुरेन्द्र प्रकाश जैसीजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अनि विद्यालयमा पढाउन छोडेर यो शिक्षक आन्दोलनमा किन आउनुभयो हजुरहरू?
नेपाल शिक्षक महासङ्घको आह्वानमा देशभरिका शिक्षक तथा कर्मचारीहरू अहिले सडक आन्दोलनमा आउनुहुन्छ र यो देशको सरकारसँग नेपाल शिक्षक महासङ्घको नेतृत्वमा पटक पटक सहमति सम्झौताहरू भएका छन्। ती सहमति र सम्झौताहरूलाई कार्यान्वयन नगरेर रद्दीको टोकरीमा थन्काउने काम भयो। ती सहमति र सम्झौताहरूको कार्यान्वयन गर्नुपर्छ र 2028 सालमा बनेको शिक्षा ऐनले हामीमाथि शासन गर्न पाइँदैन यो गणतान्त्रिक युगमा पनि। र हामीलाई यो लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक राज्यमा लोकतान्त्रिक शिक्षा ऐन चाहिन्छ र त्यो हामीसँग भएका सहमति सम्झौताहरूको कार्यान्वयनका लागि सहितको नयाँ सङ्घीय शिक्षा ऐन जारी गरियोस् भनेर हामी सरकारसँग अनुरोध गर्न आएका हौँ।
अनि सरकारले त वार्ताको लागि पटक पटक आह्वान गरिरहेको छ, अनि तपाईँहरू वार्तामा बस्नै मानिरहनु भएको छैन भन्ने कुरा सुनियो। हिजो चाहिँ फेरि रोड म्यापको लागि तपाईँहरू जाने भन्ने कुरा पनि सुनिएको थियो होइन। अनि वार्तामा जान पनि फेरि तयार नहुने होइन, सरकारसँग डिस्कसै नगरी वार्तामै नबसिसके पछाडि त निष्कर्षमा पुगिँदैन होला नि सर। सडकबाटै सबै कुराको समाधान खोजेर हुन्छ र?
वार्ता सहमति सम्झौताहरू पटक पटक पनि भए। अहिले हामी 20 गतेदेखि सडक आन्दोलनमा छौँ। वार्ताका लागि सरकारले बोलाएको छैन। सहमति र संवाद छलफलका लागि सरकारले बोलाउँदा हिजो हाम्रा प्रतिनिधि साथीहरू चाहिँ जानुभयो र आफ्ना कुराहरू स्पष्ट रूपमा राखेर आउनुभएको छ। वार्ताको वातावरण तयार भयो भने हामी वार्तामा जान तयार नै छौँ।
भनेपछि हिजो केही निष्कर्ष निस्किन सकेन।
निष्कर्ष होइन, हामी त हाम्रा कुराहरू सहमति र संवादका लागि बोलाएको, हाम्रो साथीहरू गएर आफ्ना कुराहरू स्पष्टसँग राखेर फर्किनुभयो।
तपाईँहरूको अल्टिमेटम के हो त? मतलब के भयो भने चाहिँ तत्कालका लागि आन्दोलन रोकिन्छ?
विगतमा भएका सहमति सम्झौताहरू सहितको समेटिएको शिक्षा ऐन जारी भयो भने हामी यो सरकारलाई धन्यवाद दिन्छौँ।
अब अहिले त सदन छैन होइन, तपाईँको हिउँदे सेसन बन्द भएको छ, अन्त्य भएको छ। अब नयाँ सेसन सुरुवात हुँदै होला होइन, बजेट सेसन सुरुवात हुँदैछ। अब ऐन बन्नको लागि त सङ्घीय संसदबाट पारित हुन पर्यो, त्यसका लागि विधेयक ल्याउनु पर्यो, विधेयक तपाईँको उसमा समितिहरूमा आउनुपर्ने होला होइन, केही समय त लाग्छ नि। अब तत्काल तपाईँहरू सडकमै भएको बेलामा विधेयक जारी गर्ने अथवा अहिले नै चाहिँ त्यो तात्तातै त आउला जस्तो देखिँदैन। अनि कति दिनसम्म चाहिँ तपाईँहरू आन्दोलनमा उत्रिराख्ने हो त?
होइन, कुरा यस्तो हो, लोकतान्त्रिक मुलुकहरूमा को कुरा गर्दा सिङ्गापुरमा 1 लाख जनताले हस्ताक्षर गरेर बुझायो भने त्यहाँको संविधान संशोधन हुन्छ।
हजुर भन्नुहोस् त।
सरकारले चाह्यो भने के गर्न सक्दैन। हामी त अहिलेको कुरा होइन, हामी त 2075 सालमा पनि सरकारसँग सम्झौता गरेका छौँ, 2078 सालमा सम्झौता गरेका छौँ, 2080 साल असोज 5 गते र असोज 12 गते पनि सरकारसँग सम्झौता गरेका छौँ होइन। हाम्रा सहमति र हामीसँग भएका सहमति र सम्झौताहरूलाई सरकारले व्यवस्था गर्दै चैनको निन्द्रामा सुतिराख्ने हो भने अनि हाम्रा शिक्षक साथीहरूका, कर्मचारी साथीहरूका भावनाहरूमाथि खेल्दै जाने हो भने हामी कहिलेसम्म सहेर बस्ने? त्यसैले हामी चाहिँ अब अन्तिम लडाइँ लड्नुपर्छ र यो हामी जुन शिक्षा ऐनको माग गरिरहेका छौँ, यो हामी शिक्षकका लागि माग गरिरहेका छैनौँ। हामी शिक्षक ऐन होइन, हामी शिक्षा ऐन माग गरिरहेका छौँ। शिक्षा ऐन जारी होस् भन्ने पक्षमा छौँ।
ए शिक्षा ऐन चाहिँ जारी होस् भन्ने पक्षमा।
बिल्कुल।
जस्तो अब कतिपय जनताहरूले बुझिरहेकै छैनन् कि यो आन्दोलन चाहिँ सबैले देखे, किनभने भिड देखे पछाडि आन्दोलनको चर्चा परिचर्चा हुने गरेकै छ, तपाईँलाई थाहा छँदैछ। अझ विशेष गरी राजधानीमै भएको आन्दोलनले त सबैको ध्यान तान्छ होइन। तपाईँहरूको जुन शिक्षा ऐन मार्फत तपाईँहरूको माग चाहिँ के हो त? अब तपाईँले शिक्षा ऐन हो, शिक्षक ऐन होइन भन्नुभयो होइन। जस्तो शिक्षकहरूको लागि हुने बेनिफिट तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो सबै कुराहरू हामीले यो राज्यलाई जानकारी गराइसकेका छौँ।
होइन, राज्यलाई जानकारी गराउनु भयो, राज्यले त्यति बेला सहमति पनि गर्यो प्रचण्ड नेतृत्वको सरकारले होइन। तर दर्शकहरूले चाहिँ अझ सूक्ष्म ढङ्गले बुझिरहनु भएको छैन क्या, मतलब यो आन्दोलन के का लागि हो भनेर आम मानिसले पनि बुझ्ने तरिकाले बताइदिनुहोस् न।
कुरा के छ भन्दा अहिले हामी पञ्चायतकालीन पञ्चायतको मध्य भागतिर ल्याइएको शिक्षा ऐन 2028 अनुसार हामी शासित छौँ। त्यसपछि ठुला ठुला आन्दोलनहरू भए। 2046 सालको जनआन्दोलन भयो, पञ्चायती व्यवस्था नै हट्यो। त्यसभन्दा पछि 62-63 को ठुलो आन्दोलन भयो र 2072मा नेपालको संविधान जारी भयो। र त्यो संविधान जारी हुँदा के भनिएको छ भन्दा संविधानमा व्यवस्था भए बमोजिम 3 वर्षभित्र, संविधान जारी भएको मितिले 3 वर्षभित्र नेपालका सबै ऐन कानुनहरू संशोधन तथा परिमार्जन हुनेछन् भन्ने व्यवस्था छ। जस अन्तर्गत 3 वर्ष होइन, अहिले त 9 वर्ष बितिसक्यो। अब 10औं वर्षमा हामी प्रवेश गर्दैछौँ। 10 वर्ष पुग्न थोरै समय मात्रै बाँकी छ। नेपालका अहिलेका शासकहरू चाहे जोसुकै सरकारमा हुन् होइन, नेपालका अहिले त भन्ने हो भने नेपालको दोस्रो ठुलो राजनीतिक दलको प्रधानमन्त्री हुनुहुन्छ र पहिलो राजनीतिक दल चाहिँ सरकारमा सहभागी छ। र यो अवस्थामा पनि हाम्रा मागहरू सुनवाई भएनन्। त्यसैले मुख्य कुरा के छ भन्दा पञ्चायतकालीन अवस्थामा ल्याइएको शिक्षा ऐन 2028 द्वारा अहिले पनि हामीले किन शासन गरिरहने होइन? लोकतान्त्रिक व्यवस्थामा त लोकतान्त्रिक शिक्षा ऐन चाहियो। अब शिक्षामा गुणस्तरीयता चाहियो। शिक्षामा गुणस्तरीयता ल्याउनका लागि गुणस्तरीय राज्यले लगानी गर्नु पर्यो र यहाँ शिक्षक कर्मचारीहरूको सुरक्षाका कुराहरू छन्, सेवागत पेसागत वृद्धि विकासका कुराहरू छन्, विद्यालय शिक्षामा गुणस्तरीयताका कुराहरू छन्। यी सबै कुरालाई नजरअन्दाज गरेर होइन हामीलाई यसरीकन हामी शिक्षक कर्मचारी साथीहरूलाई मात्र ठगिरहेको छैन यो राज्यले, अभिभावकहरूप्रति चाहिँ व्यवस्था गरिरहेको छ, विद्यार्थीहरूमाथि व्यवस्था गरिरहेको छ। अब हामी चुप लागेर बस्दैनौँ। विद्यार्थी र अभिभावकको सहयोगले हामी यहाँसम्म आएका हौँ। आज 10औं दिनसम्म हामी आन्दोलनमा छौँ, रोइरहेका छौँ, कराइरहेका छौँ, नारा जुलुस गरिरहेका छौँ होइन। तैपनि यो सरकारले सुनेन। यो सरकारले सुनेन भनेर हामीले सिटी बजाएर पनि आन्दोलन गऱ्यौँ। यो सरकारले देखेन भनेर हामीले चाहिँ बत्ती जुलुस गरेर पनि आन्दोलन गऱ्यौँ। यो सरकार हामीसँग नबोल्ने नै हो त भनेर हामीले चाहिँ मास्क लगाएर मौन जुलुस पनि प्रदर्शन गऱ्यौँ। तैपनि यो सरकार सुन्दैन। तर हामी यो सरकारलाई सुन्नै पर्छ र शिक्षा ऐन जारी गर्नै पर्छ भन्ने पक्षमा हामी छौँ।
अब एउटा अधिवेशनमा, एउटा संसदको अधिवेशनमा जम्मा एउटा ऐन पारित हुन्छ सर, अनि कसरी तत्काल अब ऐनहरू पारित होला र होइन? देखिहाल्नुभयो।
यो त यस्तो छ नि, सरकारले चाह्यो भने त
तपाईँहरूले पढाएको अधिकांश विद्यार्थीहरू नै त अहिलेका नेताहरू हुन् नि, तपाईँहरूले पढाएको विद्यार्थी नै राम्रो निकाल्नु भएन क्या सर?
होइन।
अब एउटा ऐन जारी गर्न एउटा सिङ्गो अधिवेशन लगाउँछन् अनिखेरि हेर्नुहोस् त।
यहाँ कुरा यस्तो छ, यो उहाँहरू पनि हाम्रै पढाएको चेला हुनुहुन्छ होइन। र उहाँहरूलाई हामी के, उहाँहरूलाई के भयो भन्दा यी जति पनि आन्दोलनहरू हुँदै गए नि, यी आन्दोलनहरूले चाहिँ केही चाहिँ सकारात्मक कुराहरू त ल्याएको छ होइन। सरकारको गति सुस्त भयो। हामीले 2080 असोज 5 र 12 गते सम्झौता गर्दा 80कै हिउँदे अधिवेशनमा चाहिँ बजेट पारित, यो शिक्षा ऐन पारित गर्छौँ भनेर भन्ने कुरा हो। त्यो हामी त्यसलाई पर्ख्यौँ। त्यसपछि गएर 81 जेठ 15 को चाहिँ को बजेट आउने बेलाको जुन बर्खे अधिवेशन हो त्यो अधिवेशनमा पनि भएन। त्यो मात्रै होइन, अहिले 81को हिउँदे अधिवेशन पनि सिद्धिन थाल्यो। त्यसैले यो हिउँदे अधिवेशनमै यो शिक्षा ऐन पारित होस् भनेर माघ 20 गतेदेखि हामी निरन्तर आन्दोलनमा छौँ। हामीले प्रत्येक पक्षलाई जानकारी गराएका छौँ। हामीले प्रत्येक स्थानीय तह 753वटै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाएका छौँ। 77वटै शिक्षा विकास तथा समन्वय एकाइमा ध्यानाकर्षण पत्र बुझाएका छौँ। 7वटै प्रदेशको मुख्यमन्त्री कार्यालय र सामाजिक विकास मन्त्रालय कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएका छौँ। सबै मान्यता प्राप्त ठुला राजनीतिक दलको कार्यालय अगाडि गएर हामी धरना बसेका छौँ र शिक्षा विभागमा गएर हामी चाहिँ अनसन बसेका छौँ। हाम्रो कुराहरू सुनवाई नहुने, यो राज्यले हामीलाई व्यवस्था गर्ने, हामीलाई दोस्रो दर्जाको नागरिक ठान्ने, हामी पेसाकर्मी हौँ, हाम्रो पेसागत सुरक्षाको जरुरी छ। यदि जहाँसम्म हामी हाम्रो पेसामा सुरक्षित छैनौँ भन्ने ठान्दैनौँ त्यहाँसम्म हामी सडकबाट अब फर्किँदैनौँ। हामी यही सडकबाट सरकारलाई भन्न चाहन्छौँ, अब हामी सडकमा रहन्छौँ। अब विद्यालयको कक्षा कोठामा को जान्छ?
शिक्षा ऐन जारी नहुन्जेल चाहिँ तपाईँहरू सडक छोड्नुहुन्न?
छोड्दैनौँ, हामी छोड्दैनौँ। यो सरकारले हामीसँग वार्ता नै गर्न खोजिरहेको छैन, संवाद र छलफलका लागि भन्छ। कहिलेसम्म छलफल गरिराख्ने, हामी कहिलेसम्म रोडमा बसिराख्ने?
तर विधेयकमा प्री होमवर्कहरू त भइसक्यो होला नि त सर, होइन? जसरी अस्ति भर्खरै केही ऐन संशोधन गर्नको लागि नयाँ विधेयक, नयाँ अध्यादेश मार्फत चाहिँ उहाँहरूले ल्याउनु भयो होइन, संशोधन गर्नको लागि अध्यादेश ल्याउनु भयो। अस्तिको यो हिउँदे अधिवेशनमा ती कुराहरू पारित पनि भए होइन, जस्तो भूमि ऐन ल्याउनु भयो, निकुञ्ज सम्बन्धी ऐनहरू, वन सम्बन्धी ऐनहरू ल्याउनु भयो, नेपाल ऐन संशोधन विधेयकहरू ल्याउनु भयो। यो पनि त तपाईँको अध्यादेश मार्फत ल्याउन सकिन्छ होला नि त यदि सरकारले तत्कालै चाह्यो भने।
मजासँग हामी त्यही भनिरहेका छौँ। हामी तिनवटा विकल्प भनिरहेका छौँ सडकबाट। पहिलो कुरा त सरकारले विशेष अधिवेशन बोलाएर होइन 2-4 दिनमै यो विधेयक पास गरेर हामीलाई घर पठाउन सक्छ, विशेष अधिवेशन बोलाएर।
विशेष अधिवेशन मार्फत।
दोस्रो कुरा अब बर्खे अधिवेशनको आह्वान गरेर नियमित रूपमा चाहिँ संसदमा लगेर पनि पास गर्न सक्छ। तेस्रो कुरा विधेयक मार्फत पनि त ल्याएर हामीलाई घर पठाउन सकिन्छ नि। यो सरकार चाहँदै चाहँदैन। शिक्षकहरू स्कुलमा कक्षा कोठामा जाउन् र विद्यार्थीहरूलाई आफ्नो ज्ञान चाहिँ सम्प्रेषण गरून् र दक्ष जनशक्ति, गुणस्तरीय शिक्षातिर शिक्षकहरूको ध्यान जाओस् भन्ने यो सरकार चाहँदै चाहँदैन। उसले त के चाहन्छ भन्दा सहर शिक्षक साथीहरू, कर्मचारी साथीहरू होइन सडकमै रोइ कराइरहँदा पनि केही छैन, आखिर उनीहरू अन्तिममा थाक्छन् र आफै घर जान्छन् भन्ने छ। तर हामी कसम खाएर आएका छौँ, हामी विश्वासका साथ आएका छौँ कि यो सरकार अभिभावक हो, हाम्रा कुरा सुन्नै पर्छ र यो सरकारले शिक्षा ऐन जारी गर्नै पर्छ भन्नेमा हामी छौँ।
तर एउटा सजेसन के आयो भने युके बस्ने एकजना म्याडमले पनि मलाई हिजो फोन गर्नुभएको थियो बेलुका। अब नेपाल शिक्षक महासङ्घ अन्तर्गत तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, तर तपाईँहरूको पनि आफ्नै पार्टीगत सङ्गठन पनि त छ। तपाईँहरूले आफ्नो पार्टीको नेतालाई गएर चाहिँ किन नभन्ने, आफ्नो पार्टीको नेतालाई पनि गएर भन्नु पर्यो होइन? शिक्षकहरू पनि त होला नि त सर, पार्टीगत सङ्गठन त होला।
यसमा यो केही मान्छेहरूले लगाउने यो आरोप हो। यसमा के छ भन्दा हामी शिक्षक महासङ्घको नेतृत्वमा आएका छौँ र शिक्षक महासङ्घको विधानमा व्यवस्था भए अनुसार शिक्षकका पेसागत संस्थाहरूको आबद्धता शिक्षक महासङ्घमा रहन्छ। अब यहाँ राजनीतिका कुरा पनि आउँछ। यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको मुलुक हो र त्यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था बहुलवादमा आधारित छ। यो संवैधानिक कुरा हो र म आफ्नो मनले भनिराखेको छैन, संविधानमा भएको व्यवस्था हो भने हामी त्यो देशका नागरिक पनि हौँ र त्यो देशका नागरिक भएकै हुनाले यो पेसामा पनि आएका हौँ। त्यसैले हाम्रो ट्रेड युनियन राइट छ र बाँकी हामी यो देशका नागरिक भएका हुनाले बहुलवादमा आधारित शासन व्यवस्थाद्वारा शासित हामी नेपाली जनता भएका कारणले होइन कसैसँग विचारको सामिप्यता त रहन सक्छ नि। अहिले तपाईँको हाम्रो आज दशौं दिनको आन्दोलनमा हामी छौँ। दशौं दिन आन्दोलन गरिरहँदा कुनै पार्टीको नारा लागेको छैन। त्यहाँ
पार्टीको झन्डा नि बोकेको छैन।
पार्टीको झन्डा त हामी बोक्दै बोक्दैनौँ। पार्टीको झन्डा बोक्ने कुरा त धेरै टाढाको कुरा हो। हामी कसैलाई जिन्दाबाद मुर्दाबादको कुरा छैन। शिक्षा ऐन जारी गर भन्ने एउटै मात्र नारा हो हाम्रो, त्यो एउटै मात्र माग हो। हामी अन्य कुरै कुराहरू हाम्रा जस्तै यहाँ कतिपय बाहिर चाहिँ के अफवाह फैलाइएको छ भन्दा शिक्षकहरूको तलब कम भएर आएका हुन्, शिक्षकहरूलाई यो अस्थायी शिक्षकहरूलाई थाहै गरिदिनु पर्यो भनेर आएका हुन् भन्ने खालका आरोपहरू चाहिँ अहिले बजारमा चाहिँ यो एउटा खालको यो हाम्रो आन्दोलनलाई भड्काउनका लागि, हाम्रो आन्दोलनलाई शिथिल बनाउनका लागि, हाम्रो आन्दोलनलाई कमजोर बनाउनका लागि, भ्रम छर्नका लागि यस्ता खालका प्रचारहरू गरिएका छन्। यी सबै मिथ्या कुरा हुन्।
योभन्दा अघिल्लो आरोपमा चाहिँ तपाईँको अनि अस्थायी शिक्षकहरूले पछि आन्दोलन गरेको होइन, पहिला चाहिँ थायी शिक्षकहरूको आन्दोलन देखाए होइन र हामीले? अस्थायी शिक्षक र थायी शिक्षकहरूको छुट्टा छुट्टै आन्दोलन भएको होइन र?
यस्तो होइन। यहाँ कुरा के छ भन्दा यहाँ हामी यो महासङ्घसँग राहत शिक्षकहरू हुनुहुन्छ, बाल विकासका शिक्षक साथीहरू हुनुहुन्छ, +2 अनुदानका साथीहरू हुनुहुन्छ, शिक्षक सिकाइ अनुदानका साथीहरू हुनुहुन्छ, विद्यालय कर्मचारी साथीहरू हुनुहुन्छ। यहाँ 18 थरीका शिक्षक हामीले बनाएको हो, यो राज्यले निर्माण गरेको हो नि।
18 थरीका शिक्षक छन्।
18 थरीका शिक्षक, सन्तान थरी थरीका भने जस्तै यो राज्यले 18 प्रकारका चाहिँ शिक्षकहरू चाहिँ उत्पादन गर्दै जाने अनि प्रत्येकलाई जहाँ पायो त्यहीँ खोलाको छेउमा छोडेर जाने, यसरी गर्न मिल्छ?
प्रत्येकको सेवा सुरक्षाको ग्यारेन्टी हुँदैन। आज म तपाईँलाई एउटा कुरा तपाईँको स्टुडियो मार्फत के जानकारी गराउन चाहन्छु भने हाम्रो विद्यालय कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले मासिक रूपमा 8,000 तलब खानुहुन्छ
जम्मा।
जम्मा हो। तपाईँ अचम्मै पर्दै हुनुहुन्छ नि, 8,000 तलब खानुहुन्छ। त्यो 8,000 तलबले उहाँको जीवन गुजरा, उहाँको घर परिवारको व्यवस्थापन, उहाँको औषधि उपचार र उहाँको छोराछोरीहरूको शिक्षा दीक्षा लालन पालनका कुराहरूलाई कसरी धान्न सक्छ? एउटा नेपालको श्रम ऐन अनुसार न्यूनतम ज्याला कति हुन्छ, त्यो न्यूनतम ज्यालासम्म यो राज्यले विद्यालय कर्मचारीहरूलाई दिन सकेको छैन। अब आन्दोलित नभएर के गर्छन् साथीहरू? हामी किन आन्दोलित नहुने?
भनेपछि विद्यालयका कर्मचारीले न्यूनतम ज्याला पनि पाउँदैनन्
अब सुन्नु, म अर्को कुरा भन्दैछु। बाल विकास शिक्षकहरू हुनुहुन्छ हामीसँग, त्यो सङ्ख्या झन्डै झन्डै देशभरि चाहिँ 36,000 भन्दा बढीको सङ्ख्यामा छ र बाल विकास शिक्षकहरूलाई 10,000 तलब दिन्छ। ल भन्नुहोस्, अनि मान्छेले बाँच्नु पर्दैन भने यो राज्यको नागरिक होइनौँ हामी।
जम्मा।
यो राज्यले हामीले के ठानेको? दोस्रो दर्जाको ठान्ने? हामी नेपाली नागरिक हौँ, हाम्रो अधिकारको रक्षा नहुने, हाम्रो पेसाको सुरक्षा नहुने हो। जहाँसम्म हामी सुरक्षित छौँ, हाम्रा अधिकारहरू सुरक्षित छन्, यो राज्यको पेसाकर्मी हौँ भन्ने आत्मविश्वास हामीमा जहाँसम्म पलाउँदैन त्यहाँसम्म हामी सडकमै हुन्छौँ, सडकमै बस्छौँ, सडकमै सुत्छौँ, सडकमै रुन्छौँ, कराउँछौँ, होइन? त्यति मात्र होइन भने आज म तपाईँको राहत शिक्षक साथीहरूको कुरा गर्दैछु। 2060 साल 60-61 तिर
यो राहत शिक्षक भने चाहिँ के हो, यो पनि बताइदिनुहोस् न।
हजुर, राहत शिक्षक भनेको राज्यले उत्पादन गरेको अस्थायी शिक्षकहरू हो, करारमा भएका शिक्षक साथीहरू।
राहत शिक्षक भने चाहिँ के हो? जस्तो करारमा भएका शिक्षकहरूलाई राहत शिक्षक भनेको
हजुर, ती करार शिक्षकहरू 60-61 सालमा नियुक्त भएका छन्। आज 60 वर्ष उमेर पुग्दैछ।
उहाँहरूको
आफ्नो जीवनको ऊर्जाशील समय, आफ्नो जीवनको जवानी, जीवनको ऊर्जाशील समय र जवानी चाहिँ यो शैक्षिक क्षेत्रमा खर्च गरेर आजभोलि घर जाने बेला आँसुको डल्लाहरू चुहाएर, होइन, छातीमा हात राखेर भारी मन गरेर रुँदै घर जानुपर्ने अवस्था छ। यो राज्यले आफ्नो नागरिक हो भनेर, यो देशको पेसाकर्मी हो, यसले चाहिँ 20औं वर्ष यो राज्यलाई आफ्नो जीवन र जवानी खर्च गरेको छ र यो शैक्षिक यो क्षेत्रमा योगदान गरेको छ भन्ने बुझ्नु पर्दैन। त्यस्तो निरीह बन्न पाउँछ यो राज्यले?
भनेपछि उहाँहरूले जतिसँग काम गर्नुभयो त्यतिको तलब बाहेक अरू केही पनि पाउनुहुन्न, अनुदान पनि छैन होइन।
हामी यो राज्यलाई सजग गराउँछौँ, केही पनि पाउनुहुन्न, केही छैन। न उहाँहरूको सञ्चय कोष छ, न उहाँहरूको बिमा छ, न उपचार खर्च पाउनुहुन्छ, कुनै छैन। अब कसरी उहाँहरू काम गर्नुहुन्छ? अनि यो राज्यले गुणस्तरीय शिक्षाका कुरा गर्ने हामीसँग
तर पनि दोष त सबै तपाईँहरूलाई दिन मन लाग्छ सर। तपाईँहरूले उत्पादन गरेको विद्यार्थी नै कस्तो भने आफ्नो सेवा सुविधा 18 थरीको सेवा सुविधा लिनुहुँदो रहेछ उहाँहरूले सङ्घीय संसदबाट, जो जो चुनिएर आउनु भएको छ उहाँहरूले। अझ हुँदा हुँदा काठमाडौँमा बस्ने कोठा भाडा समेत पनि लिनुहुन्छ। कोठा भाडा तिर्न नसक्ने के राजनीति गर्नु, तर शिक्षकको तलब चाहिँ उहाँहरू बढाउन चाहनुहुँदो रहेछ, विद्यालय कर्मचारीको तलब बढाउन चाहनुहुँदो रहेछ, अनि के भन्ने त?
हो। हामी त्यसैले के भन्छौँ भन्दा हाम्रा पीडाहरू पनि तपाईँहरू बुझिदिनुहोस्। आज रुँदैछन् साथीहरू। म तपाईँलाई भनौँ, 4 महिनाको बच्चा काखमा राखेर महिला शिक्षकहरू आन्दोलनमा आउनु भएको छ,
ए बच्चासहित?
बच्चा लिएर आउनु भएको छ। 4 महिनाको दुधे बालक काखीमा च्यापेर महिला शिक्षकहरू आन्दोलनमा आउनु भएको छ। अपाङ्ग साथीहरू जसको खुट्टा छैन व्हिल चेयरमा आन्दोलनमा आउनु भएको छ। उहाँहरू आँखा देख्नुहुन्न, होइन, त्यस्तो शिक्षक साथीहरू आउनु भएको छ, होइन। यो राज्यले देख्नु पर्दैन भने
तर साथ दिएन नि त तपाईँहरूलाई त कुनै पनि राजनीतिक दलले अहिलेसम्म साथ दिएको देखिया छैन। कोही पनि ठुला नेताहरू त्यहाँ गएर तपाईँहरूसँग वार्ताको लागि अथवा हामी सरकारसँग पहल गर्छौँ भन्ने ढाडस दिएको पनि देखिएन। मैले सुनेअनुसार अस्ति कति 40-50 हजारजना पो थिए भन्ने पनि सुन्छु। हो कति अहिलेको सङ्ख्या कति हो शिक्षकहरूको
हामी 1 लाखभन्दा माथि पुगिसक्यौँ।
अहिले
हामी देशभरि 4 लाख शिक्षक कर्मचारी साथीहरू हो देशभरि, र अहिले हामी काठमाडौँको सडकमा 1 लाखभन्दा माथि शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ र दिन प्रतिदिन यो मास बढ्दो छ।
आन्दोलनमा?
सुरुको दिनमा हामी बिचको लेनमा मात्रै थियौँ, माइतीघर मण्डलादेखि बानेश्वरसम्म। अनि आज 3 दिनदेखि हामी चाहिँ दुइटैतिर चाहिँ हाम्रो साथीहरू भरिभरा हुनुहुन्छ, सडक पेटीमा हुनुहुन्छ, होइन, त्यो एक ठाउँ नै पुगिराखेको छैन, आउने क्रम एकदमै बढेछ
होइन, बानेश्वरमा 1 लाखको सङ्ख्यामा हुनुहुन्छ भने बानेश्वरमा मात्रै गएर चाहिँ त्यो सडक अवरुद्ध गरेर, सार्वजनिक यातायात अवरुद्ध गरेर मात्रै के फाइदा हुन्छ र? तपाईँहरू त सिंहदरबार जानु पर्यो, तपाईँहरू बालुवाटार जानु पर्यो भन्ने पनि कुरा आइरहेछ क्या।
होइन। हामी के हो भन्दा हामी शिक्षक हौँ, यो समाजको प्रतिको जिम्मेवारी हाम्रो पनि हो। यो समाजलाई नकारात्मकतिर होइन, हामीले सकारात्मक बाटो डोर्याउने जिम्मेवारी सम्हालेको मान्छे हौँ। हामीले धैर्यता गर्नुपर्छ। यो सरकारले सुन्छ नि, यो सरकार नसुनेर त्यसै भाग्न पाउँछ? पाउँदैन नि। हामीबाट यो सरकारले उम्किन पाउँदैन। हाम्रा कुराहरू सुन्नै पर्छ, शिक्षा ऐन जारी गर्नै पर्छ र शिक्षा ऐन खल्तीमा राखेर मात्रै जान्छौँ। हिजोको जस्तो हामी उधारो चाहिँ सहमति गरेर होइन, अब हामी खनी नगदमा शिक्षा ऐन बोकेर जाने हो।
प्रधानमन्त्रीले उचित मागसहित आउनुहोस्, आन्दोलन गर्नै पर्दैन, सडकमा तमासा देखाउनै पर्दैन भनेर बोलिरहनु भएको छ, सुन्नु भएन?
उहाँको बोली त हामी सुनिरहेछौँ नि, तपाईँ पनि सुनिराख्नु भएको छ, हामी पनि सुनिरहेछौँ, अभिभावकहरू सुनिराख्नु भएको छ, विद्यार्थीहरू सुनिराख्नु भएको छ, सबै अन्य बुद्धिजीवी साथीहरू पनि सबै सुनिराख्नु भएको छ। उहाँको बोली एकातिर र व्यवहार अर्कोतिर छ। हो, बोली र व्यवहारमा तादाम्यता मिलोस् भन्ने हामी चाहन्छौँ।
अब तपाईँसँगै आउनु भएको छ, विद्यालय कर्मचारी भन्नुभयो, 8,000 तलब भन्नुभएको छ होइन। अब तपाईँको राहत शिक्षक के 10,000 तलब, के अरे बाल विकास शिक्षकको 10,000 तलब भनिरहनु भएको छ।
बाल विकास शिक्षक
अनि 8,000 10,000 तलब हुने मान्छे काठमाडौँमा आएर आन्दोलन कति दिनसम्म गर्ने सर? कसरी टिकिरहनु भएको छ? तपाईँहरूलाई कसैले फन्डिङ गरेको छ कि?
छैन, हामी
जस्तो के खाइरहनु भएको छ, कहाँ बसिरहनु भएको छ,
स्वाभिमानका साथ बाँच्छौँ। हामी पानी मात्रै पिएर भए पनि काठमाडौँको सडकमै बस्छौँ र शिक्षा ऐन जारी नभएसम्म हामी निरन्तर सडकमा हुन्छौँ, त्यहीँ रुन्छौँ, त्यहीँ कराउँछौँ, सकुन जेल चाहिँ हात उठाएर नारा लगाउँछौँ। त्यसपछि बोलेर मात्रै जिन्दाबाद मात्रै, महासङ्घ जिन्दाबाद, शिक्षा ऐन जारी गर भनेर मात्रै अनुरोध गर्छौँ। तर हामी कसैको फन्डिङ छैन हामीलाई।
कसरी बाँचिरहनु भएको छ त? अनि त्यत्रो शिक्षकहरू जस्तो अब तपाईँहरू एक दुईजनालाई त गाह्रो नहोला, तर धेरैलाई त गाह्रो छ भनिरहेको छ नि त, भन्नुहोस् त।
कुरा यस्तो छ, अहिले हामी जुन तलब छ कर्मचारी साथीहरू, बाल विकासको शिक्षक साथीहरूको, अहिले हामी मात्रै मर्कामा छौँ। तर सरकारको यही व्यवहारले हाम्रो पुस्तौनी पुस्ता शिक्षक शैक्षिक क्षेत्रका काम गर्ने मान्छेहरू पुस्तौनी पुस्तासम्म उनीहरू सधैँ पीडित रहनेछन्। हामीले जति दुःख भोग्यौँ, अब उपरान्त यो पेसामा आउने शिक्षक कर्मचारी साथीहरूले यो पीडा भोग्नु नपरोस् भनेर हामी होइन त्यो कुर्बानी दिन तयार छौँ। हामी अहिले कलमले लेखिरहेका छौँ, हामी आफ्ना विचारहरू राखिरहेका छौँ, हामी बोलीबाट हामी हात जोडेर अनुरोध गरिरहेका छौँ। तर हेर्दै जाउँ, समय धेरै बलवान हुन्छ र एक दिन यो राज्यले शिक्षकसँग माफी माग्दै भए पनि हामीसँग आउनुपर्छ र शिक्षा ऐन जारी गर्नुपर्छ, नत्र हामी छोड्दैनौँ। तर छोड्दैनौँ भनाइको मतलब यहाँ काठमाडौँका केही स्थानीय मान्छेहरूसँग भेटघाट हुँदा कुरा हुन्छ, यो शिक्षकहरूको कस्तो आन्दोलन हो, ढुङ्गा हानेका छैनन् होइन?
त्यही त, 10,000को मासले उहाँ 10,000को मासले 3 कुनेमा तोडफोड गरेर कत्रो विध्वंस मचायो, राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बनायो,
सुन्नु न, ढुङ्गा हानेका छैनन्। म भन्दैछु ढुङ्गा हानेका छैनन्, इँटा हानेका छैनन्, होइन, फोहोर गरेका छैनन्, पुलिसलाई धकेलेका छैनन्, असुर ग्यास प्रहार भएको छैन, पानीको फोहोर छैन, प्रहरीले लाठीचार्ज गरेको छैन।
फोहोर गरेका छैनन्।
हो, नेपालका राजनीतिक दलहरू र अब आन्दोलन गर्नेहरूले यसबाट शिक्षा सिक्नुपर्छ। यो भौतिक संरचना पनि सबै नेपाली जनताको श्रम र पसिना को कमाइ हो। त्यो त्यही कर जनताले कर तिरेको करबाट निर्माण गरिएको संरचनाहरू हुन्। त्यसको सुरक्षा गर्नु पनि हाम्रो जिम्मेवारी हो भन्ने सम्झेर हामी त्यसरीकन अगाडि बढिरहेका छौँ।
त्यो प्रहरीमा तपाईँहरूले पढाएको विद्यार्थी नै होला नै?
हाम्रै विद्यार्थी हुन् नि,
विद्यार्थीले फेरि सरलाई लठी हान्यो भने राम्रो पनि हुँदैन नि त।
नै होइन, उहाँहरूले पनि आफ्नो पेसाको वफादारिता त गर्नै पर्छ, तर हामी त्यो वातावरण नै सिर्जना गर्दैनौँ नि, होइन?
भेट्नु भएको छ आन्दोलनको क्रममा आफ्नो विद्यार्थी कोही भेट्नुभयो?
तमाम छन् तमाम छन् होइन, छन् मजासँग, होइन?
ए प्रहरी साथीहरू पनि भेट्नुभयो?
सरहरू थाक्नुभयो होला भन्नुहुन्छ, उहाँहरू कहिलेकाहीँ पानी ल्याएर दिनुहुन्छ, हामीसँग पानी भएको बेलामा उहाँहरूलाई दिन्छौँ, होइन? कहिलेकाहीँ सँगै त्यस्तै अवस्था हुँदा खाजा खुवाउँछौँ, उहाँहरू खुवाउनुहुन्छ। माया हामीमा त शिक्षक विद्यार्थीहरूमा त के छ त, उहाँहरू पनि एउटा पेसाकर्मी हो, होइन?
10 दिन भइसक्यो सर, 10 दिन, आज 10 कि 11, 10 दिन होइन, आज 10औं दिन भइसक्यो।
आज 10औं दिन हो।
अब के केपी ओली सरकारको अथवा भनौँ केपी ओली नेतृत्वको यो सरकारको चाहिँ तपाईँहरूलाई थगाउने रणनीति नै हो त?
यो राज्यले जे सोचोस्, म तपाईँलाई के यही हजुरको एकदमै लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भन्दा, सरकारमा रहनेहरू जहिले पनि निरङ्कुश हुन्छ। यिनीहरू पेसागत आन्दोलनहरूलाई निषेध गर्न खोज्छन् र बोझ ठान्छन्, तर अहिले उहाँहरू बारुदको चयनको निन्द्रामा हुनुहुन्छ। जब हाम्रा कलमहरूले लेख्न सुरु गर्छ नि, जब त्यो बारुद पड्किन्छ नि, त्यसपछि उहाँलाई यो सजिलो हुने छैन। म यो दावाका साथ भन्छु, आत्मविश्वासका साथ म यो बोलिरहेको छु।
अनि के अरे छाताले पानी छेकिन्छ 84मा देखिन्छ भनेर नारा लगाउनु भयो थियो। अनि 84मा चाहिँ अब तपाईँले राजनीतिक दलहरूलाई पनि शिक्षकहरूले देखाइदिने हो त? किनभने अधिकांश दलहरूलाई शिक्षकहरूले नै समर्थन गरेर गाउँ गाउँसँग सङ्गठन विस्तार गर्नको लागि सहयोग गर्ने चाहिँ हिजोको दिनमा सबै शिक्षकहरू हुन् नि सर। अब तपाईँले देखाउने हो 84मा?
84मा यस्तो छ, हाम्रा जुन शिक्षा ऐन छ र हाम्रो शिक्षा ऐन आउँदैन र उसले हामीलाई शिक्षक कर्मचारी साथीहरूलाई पेसाकर्मी सम्झिँदैन भने हामीले त्यसको केही न केही कुरा त सोच्नुपर्छ। अब किन भन्दा अभिभावकहरू हामीसँग हुनुहुन्छ, हामी उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ, विद्यार्थीहरू हामीसँग हुनुहुन्छ, हामी झन्डै झन्डै 6-7 घन्टा 8 घन्टा हामी अभिभावक विद्यार्थीसँगै बस्छौँ र हाम्रा कुराहरू राख्छौँ र उहाँहरूले हाम्रा कुराहरू बुझ्नुहुन्छ।
जस्तो एउटा कुरा यो जुन शिक्षा ऐन जुन तपाईँले माग गरिरहनु भएको छ, अघि नै भन्नुभयो हामीले शिक्षा ऐन माग गरेको हो, शिक्षक ऐन होइन भन्नुभयो होइन।
होइन, गुड,
यो शिक्षकहरूको लागि मात्रै महत्त्वपूर्ण हो कि विद्यार्थीहरूको लागि पनि महत्त्वपूर्ण छ?
म त्यही कुरा भन्दैछु। शैक्षिक सुधार, गुणस्तरीय शिक्षा, पेसागत मर्यादा र स्थायित्वका लागि शिक्षा ऐन आवश्यक छ।
त्यसले विद्यार्थीहरूलाई फाइदा हुन्छ कि हुँदैन?
गुणस्तरीय शिक्षा भएपछि त होइन दक्ष जनशक्ति निर्माण हुन्छ नि। त्यो दक्ष जनशक्तिले नै यो देशको हरेक क्षेत्रलाई चाहिँ सेवा प्रवाह गर्ने हो नि, जसले गर्दा यहाँका चाहे विकास निर्माणका कुरा हुन् या सेवा क्षेत्रका कुरा हुन्, त्यो क्षेत्रलाई योगदान पुर्याउने भनेको त दक्ष जनशक्तिले नै हो नि, होइन?
जस्तो
सुन्नु, हामी शिक्षक जस्तै बाल विकासकै शिक्षक साथीहरूको कुरा गरौँ, उहाँहरूले शिक्षक लाइसेन्स लिनुभएको छ, होइन? प्राविधिक मान्छे हो, होइन?
कति हुन्छ तलब बाल विकासको शिक्षकको चाहिँ? 10,000 होइन?
10,000 चाहिँ सङ्घीय राज्यले दिन्छ, 7,000 चाहिँ स्थानीय तहले थप्ने गरेको छ,
स्थानीय तहले 17,000।
17,000। त्यही 17,000मा उहाँहरूले सबै धान्नुपर्छ। श्रीमान श्रीमती नै हुन्छन्, होइन? अनि आमा बुवा हुन्छन्, सासू ससुरा हुन्छन्, छोराछोरी हुन्छन्, होइन? उनीहरूको शिक्षा दीक्षा, घर व्यवहार, होइन, लालन पालनदेखि सबै कुराहरू चाहिँ त्यहीभित्र चाहिँ व्यवस्थापन गरेर बस्नुपर्ने हुन्छ।
तपाईँहरूले चुनेर पठाएको।
तपाईँको क ख सिकाउने ती बाल विकास शिक्षकहरू जसको सिगान पुछ्नुहुन्छ, ती शिक्षकहरू जसले तिनलाई चाहिँ हात समातेर क ख लेख्न सिकाउनुहुन्छ, जो राम्रोसँग हिँड्न नसक्नेहरूलाई हात समातेर खेलाउँदै उहाँहरूले हिँडाउनुहुन्छ, यो राज्यले सम्झिनु पर्दैन? त्यो बच्चा यो देशको नागरिक होइन? त्यो बच्चाले भोलि यो देशलाई सेवा गर्नु, यो देशको वृद्धि विकासका लागि, यो देशको उन्नतिका लागि, प्रगतिका लागि त्यसको कुनै योगदान चाहिने होइन? बच्चाप्रति, शिक्षकप्रति, विद्यार्थीप्रति यो राज्य चाहिँ गैर जिम्मेवार भएर बस्न मिल्छ?
जस्तो रासोपाको सांसद होइन माननीय सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि उहाँले यो विषय धेरै उठाउने प्रयास गरिरहनु भएको थियो, सायद त्यति बेला डिस्कसमा पनि यो गएको थियो जस्तो लाग्छ। उहाँ चाहिँ तपाईँहरूको आन्दोलनलाई सपोर्ट गर्न आइपुग्नु भएको छ कि छैन?
छैन, छैन, छैन।
अहिलेसम्म आउनु भएको छैन सडकमा?
आउनुहुन्छ उहाँहरू। जस्तै अहिले हामीसँग कतिपय राजनीतिक दलका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरू आउनुहुन्छ, होइन?
सडकमा आउनु भएको छ? सडकमा आउनु भएको छ?
सडकमा पनि केही साथीहरू आउनु भएको छ, होइन? तर उहाँहरूको त यहाँ आउने एउटै मात्र उद्देश्य हो,
भाइरल हुने?
भाइरल हुने भन्दा भाइरल हुने पनि होला हैन, कहीँ मेरो लोकप्रियता घट्छ कि, मैले लोकप्रियता कसरी कमाउन सक्छु, भोलि गाउँमा त यिनै शिक्षकहरू हुन्छन् हैन, लोकप्रियता कमाउनका लागि मात्रै हो, अरू केही छैन।
शिक्षकहरूलाई सहानुभूति बाँडेर लोकप्रियता कमाउने होइन?
यदि म तपाईँलाई, मैले अघि पनि भने, सिङ्गापुर जस्तो लोकतान्त्रिक मुलुकले को 1 लाख जनताले हस्ताक्षर गरेर बुझाउँदा संविधान संशोधन हुन्छ। 4 लाख शिक्षकहरू अहिले सडकमा छन्। नेपालका सबै पेसाकर्मीहरूको समर्थन चाहिँ आइराखेको छ।
4 लाख शिक्षकहरू टोटल शिक्षक हो नेपालभरिको कि त्यो बाहेकको पनि अरू शिक्षकहरू?
सामुदायिक विद्यालयका शिक्षकहरू मात्रैको कुरा गर्दैछु म, अझ संस्थागत विद्यालयका शिक्षकहरूको का संस्थाहरूको चाहिँ ऐक्यबद्धता छ।
त्यही म त्यही भन्दैछु
अब सामुदायिक संस्थागत विद्यालयका शिक्षकहरूले पनि अहिले 5000 6000मा विद्यालयमा काम गरिराख्नु भएको छ। हाम्रो माग त, हाम्रो वृद्धि विकासको मागमा त ती कुराहरू त पनि छँदैछन्। हिजो पनि सरकारसँग एउटा खालको सम्झौता भएका हुनाले अब ती सम्झौता भएका जुन कुराहरू छन् त्यसलाई सम्बोधन हुने गरिकन शिक्षा ऐन जारी गरिनुपर्छ भन्ने हो।
भनेपछि अब तपाईँहरूको अल्टिमेटम भनेको शिक्षा ऐन जारी नभइकन काठमाडौँको सडक तपाईँले छोड्नुहुन्न।
छोडिँदैन, छोडिँदैन, कुनै हालतमा छोडिँदैन। यहीँ बस्छौँ, यहीँ रुन्छौँ, पानीमा भिज्छौँ होइन, घाममा डढ्छौँ, तर सडक छोडिँदैन। जहाँसम्म शिक्षा ऐन जारी हुँदैन त्यहाँसम्म सडक छोडिँदैन।
हस् सर, यहाँलाई शुभकामना। ल, एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई समय संवादको लागि।
धन्यवाद।